जय मसीह। एकछिन एकछिन परमेश्वरको वचन लिएर उपस्थित भएको छु। एकैछिन स्क्रोल नगरिकन यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जब प्रभु येशू चाहिँ उजाड स्थानमा 40 दिन 40 रात उपवासमा बस्नुभएको थियो, तपाईलाई याद होला, शैतान येशू प्रभुलाई परीक्षा गर्नको लागि आयो। अनि शैतानले भन्यो येशू प्रभुलाई, तपाई त परमेश्वरको पुत्र, तपाईले यो ढुङ्गाहरूलाई रोटी बनाउन सक्नुहुन्छ। हो, येशू प्रभु त्यो समयमा उपवासको समयमा भोकाउनु भएको थियो, अति नै भोक लागेको अवस्थामा थियो, उहाँ थकित हुनुभएको थियो। यही मौकामा शैतानले चाहिँ उहाँलाई परीक्षा लिन कोसिस गर्यो। तपाईलाई याद छ, येशू प्रभुले शैतानलाई पवित्र धर्मशास्त्रको वचनबाट चाहिँ पराजित गर्नुभयो है। हो, ढुङ्गालाई येशूले रोटी बनाउन सक्नुहुन्थ्यो, उहाँ सामर्थ्यलो परमेश्वर हुनुहुन्छ। तर यो शैतानले लिएको परीक्षामा उहाँ विफल हुनु भएन। उहाँले वचनमा लेखिएको कुरा भन्नुभयो। येशूले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जीवित रहन्छ है। फेरि पनि परीक्षा लिनको लागि ठुलो मन्दिरमा लगेर गयो। येशू प्रभुलाई भन्यो, तपाईँ यहाँबाट हाम फाल्नुहोस्, तपाईँका स्वर्गदूतहरूले हात हातैमा थाम्नेछ। तर येशूले भन्नुभयो, शैतान त दूरै जा, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर। यसरी प्रभु येशूले दोस्रो चोटि पनि त्यो परीक्षाबाट विजय हासिल गर्नुभयो। फेरि पनि उसले ठुलो पर्वतमा लगेर भन्यो, यो सारा वैभव तपाईँको हुनेछ, तपाईँ मलाई दण्डवत गर्नुहोस्। येशूले भन्नुभयो, दूर होइजा शैतान है, तैँले आफ्ना परमप्रभुको मात्रै सेवा गर्नु, दण्डवत गर्नु भनेर वचनबाट नै शैतानलाई पराजित गर्नुभयो। विचार गर्नुहोस् कि येशू प्रभुलाई त शैतानले यति कोसिस गर्यो कि शैतानले त्यो मौकामा है उहाँलाई पराजित गर्नको लागि यति कोसिस गर्यो। तपाईँ र म त मान्छे हौँ, तपाईँ र म त मानिस हौँ, तपाईँ र ममा थुप्रै गल्तीहरू, थुप्रै भुलहरू हुन्छन्। त्यो समयमा शैतानले मौका हेरिरहेको हुन्छ, कतिखेर चाहिँ ऊ त ढोकाको छेउमा बसिरहेको हुन्छ, कतिखेर यसले गल्ती गर्ला र च्याप्पै समातुला है। याद गर्नुहोस्, जसरी येशू प्रभुले वचनबाट शैतानलाई पराजित गर्नुभयो, त्यसरी नै तपाईँ र म पनि प्रभुको वचनबाट शैतानलाई पराजित गर्न सक्छौँ है, उसलाई हराउन सक्छौँ। त्यो शैतान, हारेको शैतान घरिघरि कोसिस गर्न सक्छ तपाईँ र मलाई परीक्षामा पार्न। तर याद गर्नुहोस्, वचन धारण गरेको मान्छे, येशूमा विश्वास गरेको मान्छेले येशूको वचन बाइबल धर्मशास्त्रबाट अध्ययन छ भने, उसलाई प्रभुका वचनहरू याद छन् भने पक्कै पनि त्यो व्यक्ति शैतानको परीक्षामा फस्ने छैन, ऊ विजय हासिल गर्नेछ। त्यसकारण प्रिय मित्रहरू, तपाईँको जीवनमा पनि यस्तै खाले परीक्षाहरू आउन सक्छन्, यस्तै खाले अनि दुष्टबाट तपाईँ र मलाई चाहिँ हैन पापमा फेरि फसाउनको लागि विभिन्न परीक्षाहरू आउन सक्छन्। त्यो परीक्षाबाट हामी जोगिनुपर्छ, होसियार हुनुपर्छ, शैतानको हामीले विरोध गर्नुपर्छ।